नेपाल विरुद्ध आएको नरेन्द्र मोदीको धारणाका रूपमा सार्वजनिक विषयबाट सुरु गरौँ। नेपालका प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको वार्ताले दिल्लीलाई खतरा पैदा गरेको छ। नेपालमाथि नियन्त्रण गर्ने महत्त्वपूर्ण कडीका रूपमा लिइँदै आइएको इन्डियासँगको नेपालको पूर्ण परनिर्भरताको स्थितिलाई चीनसँगको यो सहमतिले क्रमभङ्ग गर्ने देखियो। नेपाल र चीनबीच भएका सहमति मुताबिक 7वटा चिनिया सामुद्रिक बन्दरगाह मार्फत नेपालले व्यापार गर्ने सहमति गरेको सूचना प्राप्त भएको छ। इन्डियाले यसका सम्बन्धमा निरन्तर विरोध जनाइरहँदा समेत नेपालले बीआरआईको विषयमा समेत सहमति जनाउनु इन्डियाका लागि खतराजनक छ। यति मात्र होइन, प्रचण्डले इन्डियालाई चुनौती दिने अन्य गोप्य सम्झौताहरू समेत गरेको आशंका छ। यसकारण अब इन्डिया मौन बस्न सक्दैन, यसको मूल्य नेपालले चुकाउनै पर्नेछ भन्दै इन्डियाको सत्ताधारी पार्टी भाजपाको मुखपत्र ठानिने एनडीटीभीले रिपोर्ट सार्वजनिक गरेसँगै परिस्थितिलाई गम्भीर रूपमा लिँदै आएको चीनले प्रतिक्रिया आखिर कस्तो दियो, यो विषय पनि अत्यन्तै रोचक छ। विषय यतिमा मात्र सीमित छैन, दर्जनौं रहस्यमय घटनाहरू सतहमा आएका छन्। कालो किताबको विशेष रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। व्हाइट हाउसबाट सार्वजनिक भएको ऐतिहासिक रिपोर्टका सारांश र खास विषयवस्तुहरूको सङ्गालो विशेष भाग। चीनलाई घेराबन्दीका लागि संयुक्त सैन्य मोर्चा परिचालन गर्ने र चीनका पृथकतावादी दलाई लामाको समूहलाई फ्री तिब्बतको गतिविधि गर्न सजिलो बनाउने बाहेक अमेरिकाको इन्डियासँग मित्रताको कुनै पनि साइनो छैन। तर इन्डिया समेतलाई साथमा लिएर पश्चिमाहरूले सैन्य मोर्चाबन्दी गर्दै आइरहेको भए पनि दक्षिणी चिनिया महासागरमा चीनले आफ्नो पकड बलियो बनाइसकेको छ। तर जे होस्, चीनसँग सम्बन्धित यिनै मुद्दामा इन्डिया र अमेरिकी स्वार्थ मिलेकाले व्हाइट हाउसको सहानुभूतिमा इन्डियाले क्यानाडा हत्याकाण्डमा उन्मुक्ति पाउने अनुमान गरिएको थियो। तर आज परिस्थिति एकाएक बदलिएको छ। 3वटै हेलिकप्टरमा हालेर दिल्ली पुर्याइदिने विषयले इन्डियाको बढ्दो तनाव सम्बन्धी अर्को विशेष हेलिकप्टर काण्ड समेत सतहमा आयो। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यी तमाम विषयवस्तुहरू समेटेर सम्पूर्ण विवरण प्रस्तुत गरेका छौँ। साथै नेपाल विरुद्ध इन्डियाको बयानपछि चीनको धारणा समेत आएको छ। चिनिया राष्ट्रपतिले नेपाललाई सम्बोधन गर्दै आखिर के भने, संशयको घेरामा रहेको बेजिङको आयो अर्को विरोधाभास धारणा। जवाफमा नेपालका प्रधानमन्त्रीले के भने, यसबारे तयार पारिएको विशेष रिपोर्ट पनि यसै भागमा प्रस्तुत गर्दैछौँ। हामीसँगै रहने प्रयास गर्नुहोला। इन्डिया र क्यानाडाको मुद्दा राष्ट्रसङ्घीय न्यायालय अर्थात् इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पुग्दा आखिर कसरी छिनोफानो हुनेछ, प्रक्रिया र शर्तसहित हेगमा रहेको अन्तर्राष्ट्रिय अदालतको सम्बन्धमा विशेष जानकारी अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यो विषय नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्ता सहितका भूभागमा इन्डियाको कब्जा र नेपाल विरुद्धका तमाम अपराधहरूको मुद्दासँग प्रत्यक्ष सम्बन्धित छ। सम्बन्ध ग्रेटर नेपालसँग पनि छ। सबैभन्दा पहिले वासिङटनले इन्डियाको सातो लिँदै सार्वजनिक गरेको यो रिपोर्ट हेरौँ। क्यानाडा मुद्दाबाट उम्किने आशमा रमाउँदै आइरहेको दिल्लीलाई अमेरिकाले फेरि पनि भयानक झट्का दिएको छ। बिहिबार इन्डियन विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा क्यानाडा हत्याकाण्डका विषयमा भएका छलफल र कुराकानीको सम्बन्धमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनलाई पत्रकारहरूले सिधा प्रश्न गरेका थिए। एसियन न्युज इन्टरनेसनलसँगको कुराकानीमा दिल्लीलाई कसरी सजाय हुन्छ भन्ने विषयमा अमेरिकाले भयानक खुलासा गरेको छ। गत मङ्गलबार राति इन्डियन विदेश मन्त्री जयशङ्कर अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनलाई भेट्न पुगेका थिए। अमेरिकी आशीर्वाद माग्दै सहयोगको याचना गरे। यस विषयमा त्यहाँ लामो कुराकानी भयो। भोलिपल्ट एएनआईका पत्रकारसँगको कुराकानीमा ब्लिङ्कनले वार्ताका सबै कुराहरू सार्वजनिक गरिदिएपछि दिल्लीको हविगत फेरि पनि दयनीय स्थितिमा पुगेको छ। क्यानाडाका नागरिक हरदीप सिंह निज्जरको हत्याको विषयमा दिल्लीसँग घनीभूत छलफल भयो। इन्डियन विदेश मन्त्री एस जयशङ्करसँगको भेटका विषयमा पत्रकारले राखेको प्रश्नको जवाफ दिँदै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले थप भने, मैले पहिलेदेखि नै भन्दै आइरहेको छु, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको भनाई अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। उक्त हत्या घटनाले अमेरिकालाई चिन्तित बनाएको छ। यस विषयमा क्यानाडासँग अमेरिकाले लगातार कुराकानी गरिरहेको छ। इन्डियालाई पनि मैले पटक पटक भन्दै आएको छु, क्यानाडाले गरिरहेको त्यस हत्या घटनाको अनुसन्धानमा दिल्लीले पूर्ण सहयोग गर्नुपर्दछ। हिजो इन्डियन विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा उनलाई मैले फेरि पनि यो विषयमा बेलविस्तार सुनाएको छु र भनेको छु, जसरी पनि त्यस हत्याकाण्डको वास्तविकता बाहिर आउनु पर्यो र दोषीलाई जवाफदेही बनाउनुपर्छ। मलाई विश्वास छ क्यानाडा र इन्डियाले सही तरिकाले यो मुद्दालाई सुल्झाउनेछन् र इन्डियाले सहयोग गर्नेछ।
सोही मिडियाले इन्डियन विदेश मन्त्री एस जयशंकरलाई पनि क्यानाडा मामिलाका विषयमा प्रश्न गरेको थियो। क्यानाडाले उसँग भएको प्रमाण हामीलाई दिनु पर्यो अनि मात्र हामी गल्ती स्वीकार्छौँ, जयशंकरले भनेका थिए। पत्रकार मार्फत क्यानाडालाई लक्षित गर्दै जयशंकरले थप भने, हाम्रो बाध्यताप्रति पनि बुझिदिनुहोस्। एकातिर हत्याकाण्डमा आफ्नो संलग्नता नरहेको जिकिर गरे अनि अर्कोतिर त्यस हत्यामा इन्डियाको संलग्नता रहेको पुष्टि गर्ने प्रमाण क्यानाडासँग रहेको हुन सक्नेतर्फ त्रसित हुँदै यदि गल्ती भएको रहेछ भने माफी दिनुपर्ने आशय व्यक्त गर्नु आफैमा रहस्यमय थियो। अर्कोतिर पन्जाबी समुदाय अर्थात् सिखहरूलाई जसरी इन्डियाले आतंकवादी भन्दै आइरहेको छ, तर उनीहरू आतंकवादी नै हुन् भन्ने पुष्ट्याइका आधारहरू स्वयं इन्डियाले दिन सकेन। सरकारको विरोध गरेकै कारण उनीहरूलाई आतंकवादी भन्ने इन्डियाको हरकतले त्यहाँको प्रजातन्त्रको दयनीय स्थिति झल्काएको बताइएको छ। त्यसो त चीनको स्वशासित क्षेत्र तिब्बतलाई लक्षित गरी विखण्डनकारी गतिविधि गर्दै आइरहेका दलाई लामाको समूहलाई स्वयं इन्डियाले 7 दशकदेखि शरण दिएर चीन विरुद्ध परिचालन गर्दै आइरहेको छ। त्यति मात्र होइन, दलाई लामाको सशस्त्र समूह समेत रहेको छ र त्यसलाई इन्डियाले विशेष लगानी गरिरहेको छ। अर्कोतिर राज्य आतंक विरुद्ध आफ्नै नागरिक सिख समुदायहरूले शान्तिपूर्ण प्रदर्शन गरेको विषयलाई जोडेर उनीहरूलाई आतंकवादी भन्नुले इन्डियाको नियतमाथि प्रश्न तेर्सिएको छ। यसकारण इन्डियाको हावादारी कथनले अमेरिका पनि हैरानीमा रहेको बताइएको छ। अब इन्डियाले माल्दिभ्समा बिछ्याएको जालको प्रसङ्ग। इन्डियाले माल्दिभ्समा अनुदानको जाल बिछ्याएर अन्ततः उक्त देश नै कब्जा गर्ने हरकत गरेको विषय स्मरण गरौँ। यसपछि इन्डिया र क्यानाडाको मुद्दा अन्तर्राष्ट्रिय न्यायालयमा जाँदा कसरी छिनोफानो हुनेछ, दण्डित को हुनेछ अनि नेपालले उक्त अवसरलाई कसरी सदुपयोग गर्नेछ त्यो देखाउनेछौँ। सबैभन्दा पहिले माल्दिभ्ससँग सम्बन्धित इन्डियाको हेलिकप्टर काण्ड। इन्डियाले सन् 1910मा माल्दिभ्सलाई एउटा फुच्चे हेलिकप्टर उपहार भनेर दिएको थियो र हेलिकप्टर सञ्चालन तथा प्राविधिक समस्या समाधानमा जरुरत पर्ने भन्दै एउटा सैनिक टुकडी पनि सोही हेलिकप्टरमा हालेर माल्दिभ्स पठाइदियो। त्यसपछि सन् 2013मा दिल्लीले अर्को हेलिकप्टर दिने घोषणा गर्यो र उसै गरी प्राविधिक भनेर सैनिक हालेर पठायो। सन् 2020मा पनि अर्को फुच्चे जहाज उपहार भन्दै उसै गरी सैनिक हालेर माल्दिभ्स पठायो। अहिले माल्दिभ्समा इन्डियन सेनाको बटालियन नै खडा भइसकेको छ। यसरी अनुदानको जहाज दिने बहानामा माल्दिभ्स पुगेका इन्डियन सैनिकहरू अहिलेसम्म जबरजस्ती त्यहीँ बसिरहेका छन्। तिमीले दिएको अनुदानको हेलिकप्टर चढेर जसरी तिम्रा सेना हाम्रो देश आए उसै गरी तिम्रा सैनिक हालेर यो अनुदानको हेलिकप्टर समेत लिएर फिर्ता लग भनेर माल्दिभ्सका जनताले आन्दोलन गरेको वर्षौं भयो, तर इन्डियाले टसमस गरेको छैन। यसपटक माल्दिभ्समा भएको राष्ट्रपतीय निर्वाचनमा इन्डियाले चौतर्फी हस्तक्षेपको दुष्प्रयास गरेको थियो, यद्यपि उसको प्रयास असफल भएको बताइएको छ। यस हरकतमा त्यसरी माल्दिभ्स पुगेका इन्डियन सेनाले मुख्य भूमिका खेलेको बताइन्छ। अब विषय अन्तर्राष्ट्रिय न्यायालयको। संयुक्त राष्ट्रसङ्घको एउटा विशेष अङ्ग हो इन्टरनेसनल कोर्ट अफ जस्टिस। ज्ञात रहोस्, राष्ट्रसङ्घसँग सम्बन्धित सारा मुख्यालयहरू अमेरिकाभित्रै सीमित छन्, तर यो न्यायालय चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। कम्तीमा दुईवटा झगडिया राष्ट्रका मुद्दाहरू यस अदालतमा दर्ता हुन सक्नेछन्, तर व्यक्तिका मुद्दाहरू जाने छैनन्। यसका लागि झगडिया दुवै राष्ट्रहरूले आफूहरू बीचको मुद्दा अन्तर्राष्ट्रिय न्यायालयमा लैजान सहमति जनाएको हुनुपर्नेछ। यसकारण कुनै एउटा पक्ष राष्ट्रले मात्र चाहेर हुँदैन, अर्को झगडिया राष्ट्रले पनि सहमति जनाएको हुनुपर्छ यदि अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गराउने हो भने। त्यसो भए एक देशले अर्को देशमा पसेर त्यहाँको नागरिकको हत्या गर्न पाउँछ त? तर अन्तर्राष्ट्रिय कानुनले इन्डियाको हरकतलाई दण्डनीय भनी परिभाषित गरे पनि स्थिति भने नाजुक रहेको अध्येताहरू बताउँछन्। त्यसो त नेपालको 60,000 वर्ग किलोमिटर भूभागसहित समग्र राजनीति र प्रशासनमा इन्डियाको आक्रमणका घटनाहरू पातालदेखि आकाशसम्म छरपष्ट छन्, तर पनि यी मुद्दाहरू इन्डियाको समर्थन बेगर नेपाल एक्लैले अन्तर्राष्ट्रिय न्यायालयमा दर्ता गराउन सक्दैन। तर यो सबै कानुनहरू शक्ति राष्ट्र र उनीहरूले बोकेका इन्डिया जस्ता देशका लागि बाध्यकारी हुँदैन। यसकारण राष्ट्रसङ्घको कानुन कमजोर राष्ट्रले मात्र पालना गर्नुपर्ने बाध्यता देखिँदै आएको छ। क्यानाडाले इन्डियालाई आरोप लगाएको हत्याकाण्डको मुद्दामा इन्डियाले सहमति नजनाएसम्म यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा दर्ता हुन सक्दैन।
कुरा यतिमा मात्र सीमित छैन। हामी बीचको मुद्दा राजी खुसीले अन्तर्राष्ट्रिय न्यायालयबाट निसाफका लागि पेश गर्दछौँ र त्यहाँबाट भएको आदेश हामी पूर्ण रूपमा पालना गर्न तयार छौँ भनेर संयुक्त निवेदन दिएपछि भने जे फैसला आउँछ त्यसलाई दुवै देशले स्वीकार्नु पर्नेछ। तर शक्ति राष्ट्रको हकमा यो पनि बाध्यकारी छैन। फैसला अनुसार दण्ड भएको देशले भिटो पावर भएका सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू चीन, बेलायत, अमेरिका, रसिया र फ्रान्स मध्ये कुनै एउटा देशको साथ पायो भने अदालतको आदेशबाट समेत उसले उन्मुक्ति पाउनेछ। स्वयं 5 देशका विरुद्ध यदि फैसला भयो भने कहिल्यै कार्यान्वयन हुँदैन, किनभने आफू विरुद्धको फैसलाको कार्यान्वयन प्रक्रियालाई रोक्न पाउने भिटो अधिकार स्वयं 5 देशसँग रहेको छ। अहिलेसम्म 293 पटक भिटो प्रयोग भइसकेको छ र सबैभन्दा धेरै पटक भिटो पावर लगाउने देश रसिया हो। उसले 143 पटक भिटो पावर लगाएर आफू विरुद्धको सजायलाई निष्प्रभावी बनाइसकेको छ र आफ्ना मतियारहरूको बचाउ गरिसकेको छ। कुनै पनि बलियो देशले कमजोर देशमाथि सैनिक हमला गर्ने निश्चित नै भयो भने पनि अन्तर्राष्ट्रिय न्यायालयले त्यस हरकतलाई रोक्न आदेश दिन सक्दैन भने पीडित राष्ट्रलाई न्याय निसाफका लागि सुरक्षा परिषदका 5 राष्ट्रको पूर्ण सहयोग आवश्यक हुन्छ। संयुक्त राष्ट्रसङ्घसहित शक्ति राष्ट्रहरूले प्रतिबन्ध लगाएर अदालतको आदेश पालना गर्न दबाब दिनेदेखि आपसी विवादलाई अन्तर्राष्ट्रिय न्यायालयमा दर्ता गराउन यी शक्ति राष्ट्रहरूले पीडितलाई सहयोग गर्न र पीडकलाई दण्डित गराउने गरी परिस्थिति निर्माणमा भूमिका खेल्न सक्छन्। त्यसो त अदालतको फैसला समेत कार्यान्वयन हुनबाट रोक लगाउन सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रले भिटो शक्ति प्रयोग गर्न सक्ने अधिकार रहँदै आएको छ। इन्डियाले पनि यही भिटो पावर प्रयोगको अधिकार प्राप्तिका लागि अन्तर्राष्ट्रिय कूटनीतिलाई तीव्रता दिँदै आइरहेको छ। अब चिनिया राष्ट्रपति, चिनिया कम्युनिस्ट पार्टी र चीन सरकारको विश्लेषण नेपालप्रतिको धारणा के छ स्मरण गरौँ। नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको समाचारसँगै दिल्लीमा यसपटक पनि कोकोहोलो देखियो। इन्डियाको व्यापक विरोधका बावजुद नेपालका प्रधानमन्त्री प्रचण्ड आफ्नो चीन भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपाललाई अन्तर्राष्ट्रिय समुदायबीच एक्ल्याउने र सम्बन्ध बिगारिदिएर मात्र आफ्नो हित हुन्छ भन्ने मान्यता राख्दै आइरहेको इन्डियाले यस भ्रमणलाई रोक्न हदैसम्मको प्रयास गरेको थियो। यसैबीच प्रचण्डको चीन भ्रमण र सहमतिका विषय बेजिङको प्रतिक्रियाबारे चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र सीसीटीभीले यस्तो लेखेको छ। सन् 1955मा दुई देशबीच कूटनैतिक सम्बन्ध स्थापना भएदेखि नै चीन र नेपाल मिलेर अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तनको सामना गर्दै आइरहेका छन्। दुई देशले सधैँ आपसी सम्मान, समानता, पारस्परिक तथा विन विन सम्बन्ध र द्विपक्षीय हितका विषयमा ऐक्यबद्धता कायम राख्दै मैत्रीपूर्ण अन्तर्क्रियाको उदाहरण विश्वलाई पेश गर्दै आइरहेका छन्। यस ऐतिहासिक अवसरमा दुई देशबीच हस्ताक्षर भएका दस्तावेज र यसअघि भएका महत्त्वपूर्ण सहमतिको कार्यान्वयनलाई थप तीव्रता दिन तथा शान्तिपूर्ण सहअस्तित्वका 5वटा सिद्धान्तका आधारमा असल छिमेकीपन र मित्रताको सिद्धान्तसहित संयुक्त राष्ट्रसङ्घको बडापत्रका उद्देश्य र सिद्धान्तको कार्यान्वयनलाई थप तीव्रता दिन दुवै पक्षले खुल्ला मनले छलफल गरेका छन्। चीन र नेपाल बीचको रणनीतिक सञ्चारलाई मजबुत बनाउन र उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहयोगलाई अगाडि बढाउन साथै विभिन्न क्षेत्रमा पारस्परिक लाभप्रद सहयोगलाई अझ प्रगाढ र विस्तार गर्न पनि सहमति भएको बताएको छ। कठिन समयमा पारस्परिक सहयोगको इतिहासलाई स्वीकार्दै दुवै देशले एक अर्काको चासोका विषयमा गम्भीर हुँदै आपसी सम्मानका विषयमा प्रतिबद्धता दोहोर्याएका थिए। नेपाली पक्षले यस भेटका क्रममा एक चीन नीतिप्रति आफ्नो दृढ प्रतिबद्धता रहेको दोहोर्याएको चीनले बताएको छ। जनवादी गणतन्त्र चीनको सरकार सम्पूर्ण चिनिया भूमिको प्रतिनिधित्व गर्ने एकमात्र कानुनी सरकार हो। ताइवान पूर्ण रूपले चीनको अविभाज्य भाग हो भन्ने कुरामा नेपालले दृढ विश्वास राख्दै आइरहेको छ, भेटमा प्रचण्डले भनेका थिए भनेर सीसीटीभीले लेखेको छ। नेपाली पक्षले सिजाङ अर्थात् तिब्बत मामिला चीनको आन्तरिक विषय भएको र नेपालको भूमिमा चीन विरुद्ध कुनै पनि पृथकतावादी गतिविधि हुन नदिने फेरि दोहोर्याएको छ। नेपालको स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्न चीन दृढतापूर्वक समर्थन गर्दछ। नेपालले आफ्नो राष्ट्रिय परिस्थिति सुहाउँदो सामाजिक तथा राजनैतिक प्रणाली र विकासको मोडल स्वतन्त्र रूपले छनौट गरेको स्थितिप्रति चीनको सम्मान र समर्थन दुवै रहेको राष्ट्रपति सीले प्रचण्डसँगको भेटमा बताएका थिए। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सन् 2023 सेप्टेम्बर 23 देखि 30 सम्म चीनको भ्रमणमा रहँदा 19औं एसियाली खेलकुद सागको उद्घाटन समारोहमा समेत सहभागी भएका थिए। राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका गएका प्रचण्ड उतैबाट चीन हुँदै अहिले नेपाल फर्किसकेका छन्। तर जे होस्, यति सकारात्मक र सौहार्दपूर्ण भेटघाट र कुराकानी भएको हो भने नेपालको लिम्पियाधुरा र कालापानी क्षेत्र समेटिएको नक्सालाई चीनले कहिलेबाट प्रचलनमा ल्याउँछ, यसले नै उसको नियत र इमान्दारिताको मापन गर्ने बताइएको छ। अन्यथा इन्डियाको तारो भएर पनि लगातार चीनको सेवामा लाग्नु नेपालको नियति मात्रै रहेछ भन्ने कुरामा मात्र यो भ्रमण पनि सीमित रहेको ठानिनेछ। नेपालका आशंका र आक्रोशहरू यतिमा मात्र सीमित छैनन्। सन् 2015 मे 15 मा जसरी नेपाली भूभाग लिपुलेखको विषयमा इन्डियन प्रस्तावलाई स्वीकार गर्दै चीनले साझेदारी गरेको थियो, यस्ता हरकतले नेपालीलाई चिड्याएको छ। त्यसो त नेपाली भूभाग अतिक्रमण गरी इन्डियाले बनाएको नक्कली नक्सालाई स्वीकारेको देखिने गरी चीनले आफ्नो नक्सा सार्वजनिक गरेको विषय झनै खेदजनक रूपमा बाहिरिएको छ। यसरी नेपालको लिम्पियाधुरा समेत समेटिएको नयाँ नक्साप्रति चीन अनुदार भएको प्रति नेपालमा विरोध जारी नै छ। यद्यपि नेपालको संसद र सरकारले नै बनाएको उक्त नक्सा स्वयं संसद र सरकारहरूले नै किन अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा ल्याउने प्रयास थालेनन् र उनीहरूले कूटनैतिक हिसाबले जसरी पत्राचार गर्नुपर्ने थियो उक्त कार्य किन गरेनन्, प्रश्न भने यता पनि तेर्सिएको छ। तर जे होस्, चीनको तर्फबाट भएका गल्तीहरूलाई सच्याउन अब बेजिङले कसरी काम गर्नेछ, नत्र चिसो चिनियाको दुराचारी नेपाल नीति भनी आरोप लाग्ने नै छ। यद्यपि बीआरआई र चीनका बन्दरगाहहरू नेपालले प्रयोग गर्ने सम्बन्धमा पनि सहमति भएको इन्डियन मिडियाहरूले बताएका छन् र यी विषयहरूलाई लिएर इन्डियाको सत्ताधारी पार्टी भाजपाको मुखपत्र ठानिने एबीपी न्युजले नेपालको विरोध जनाउँदै रिपोर्टहरू सार्वजनिक गरेको थियो। यी विषयहरूलाई नेपाल र चीनले किन गोप्य राखे भन्ने विषयलाई इन्डियाले अत्यन्तै आशंकाका रूपमा हेर्दै नेपालको आलोचना गर्दै रिपोर्टहरू सार्वजनिक गरिरहेको छ। खुला रूपमा भएका छलफल होस् या गोप्य सहमति जेसुकै होस्, तर राज्यको तथ्याङ्कमा यी सबै कुराहरू राखिएको हुन उत्तिकै जरुरी छ, न कि विगतमा भए जस्तो कालो किताबका रिपोर्टहरू तथ्यगत र प्रमाणित मात्र होइन, ऐतिहासिक पनि रहँदै आएका छन्, साथै सन्देशमूलक र विश्लेषणात्मक पनि छन्। यहाँहरूको मनमा लागेका जिज्ञासा र जानकारीहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। हवस् त, नमस्कार।